नमस्कार, स्वागत छ तपाईलाई नेपाली इङ्ग्लिस घरमा। आजको भिडियोमा हामी सिक्नेछौँ 50वटा दैनिक बोलिने छोटा र धेरै प्रयोगमा आउने अङ्ग्रेजी वाक्यहरू नेपाली अर्थसहित। यो च्यानलमा हामीले प्रत्येक भागमा एकदमै ढिलो र स्पष्ट उच्चारणमा सजिलै अङ्ग्रेजी सिक्दै जानेछौँ। तपाईले पनि हामीसँगै बोल्दै आउनुहोस्। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ उति नै सजिलो हुन्छ अङ्ग्रेजी बोल्न र सिक्नको लागि। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस् र भिडियो कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिनुहोला साथीहरू। ल अब सुरु गरौँ आजको पार्ट 2। Let's start now. मानौ तपाईँ आज चाँडै उठ्नुभयो। कसैले सोध्छ तपाईँलाई कतिखेर उठ्यौ? तपाईँ भन्नुहुन्छ म चाँडै उठेँ। I wake up early. I wake up early. I wake up early. आफ्नो अनुहार धुनुहोस्। आफ्नो अनुहार धुनुहोस् भन्नुपर्दा wash your face. Wash your face. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तिमीले खायौ अथवा के तपाईँले खानुभयो? मैले अघि भर्खर त्यहाँ एउटा आइसक्रिम लिएर राखेको थिएँ मैले फ्रिजमा, अहिले छैन। के तिमीले खायौ भनेर हामी सोध्छौँ कसैलाई। Did you eat? Did you eat? Did you eat? म तयार हुँदैछु। म तयार हुँदैछु भन्नुपर्दा I am getting ready. I am getting ready. I am getting ready. खाना खाने समय भयो, सबैजना सँगै खाउँ भन्नुपर्दा सँगै खाउँ। Let's eat together. Let's eat together. Let's eat together. मलाई जानु छ। मानौ तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईँले कसैलाई भन्नुहुन्छ म जानुपर्छ, म जान्छु, अब मलाई जानु छ भन्नुहुन्छ अङ्ग्रेजीमा I have to go. I have to go. I have to go. तपाईँले यसमा अझ एउटा थप्नुहुन्छ, अहिले त तिमी जाँदै रहेछौ, मलाई पछि फोन गर ल, मलाई पछि फोन गर्नु है भन्नुहुन्छ नि। मलाई पछि फोन गर भन्नुपर्दा call me later. Call me later. साथीहरू तपाईँहरू पनि भन्नुहोस् है, call me later. के भयो? के भयो तपाईँलाई के भयो भन्नुपर्दा what happened? के भयो? What happened? What happened? You're watching Nepali English Ghar YouTube channel. If you haven't subscribed already, please do and we will move forward. अब भन्नुहुन्छ तपाईँले केही भएको छैन अथवा केही पनि होइन भन्नुहुन्छ अङ्ग्रेजीमा nothing happened. Nothing happened. Nothing happened. म घरमै छु। म घरमै छु भन्नुपर्दा I'm at home. I am at home. I'm at home. ए त्यसो भए घरमै भएको भए त ठिकै छ। के तिमी अहिले व्यस्त छौ? के तिमी व्यस्त छौ कि अहिले के छ भनेर हामी सोध्छौँ नि कसैलाई। के तिमी व्यस्त छौ भन्नुपर्दा are you busy? Are you busy? Are you busy? म अलिकति व्यस्त छु। म अलिकति व्यस्त छु भन्नुपर्दा I am a little busy. I am a little busy. I am a little busy. त्यसै गरी अर्को छ, मानौ तपाईँ बिजी हुनुहुन्न, फ्री हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ भने म अहिले फुर्सदमा छु भन्नलाई I am free now. I am free now. I am free now. ल त्यसो भए त आज तपाईँ फ्री हुनुहुन्न रहेछ, आज चाहिँ भेटौँ, आज भेटौँ भन्नलाई let's meet today. Let's meet today. Let's meet today. मैले बिर्सेँ अथवा म बिर्सेँ भन्नुपर्दा I forgot. I forgot. I forgot. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. अहिले सम्झिएँ। मानौ अघि तपाईँले बिर्सिनु भएको थियो, एक्कासी अहिले चाहिँ सम्झिनु भयो। अहिले सम्झिएँ भन्नुपर्दा I remember now.
I remember now. I remember now. मलाई निद्रा लागिरहेको छ भन्नुपर्दा I am feeling sleepy. I am feeling sleepy. I am feeling sleepy. बाहिर जाउँ। बाहिर जाउँ भन्नुपर्दा let's go outside. Let's go outside. Let's go outside. मौसम राम्रो छ, त्यसैले हामी बाहिर जाउँ भनेका छौँ। मौसम राम्रो छ भन्नुपर्दा the weather is nice. The weather is nice. The weather is nice. हल्ला नगर भन्छौँ कसैलाई, हल्ला नगर अथवा हल्ला नगर्नुहोस् भन्नुपर्दा don't make noise. Don't make noise. Don't make noise. कृपया शान्त रहनुहोस्। कृपया शान्त रहनुहोस्। हल्ला नगर्नुहोस्, शान्त रहनुहोस् भन्नुपर्दा please be quiet. Please be quiet. Please be quiet. मसँग आऊ। मसँग आऊ अथवा आउनुहोस् भन्नुपर्दा come with me. Come with me. Come with me. हिन्डुल गर्न जाउँ अथवा हिँड्न जाउँ भन्नुपर्दा let's go for a walk. Let's go for a walk. Let's go for a walk. मैले तपाईलाई पछि फोन गर्छु अथवा म तिमीलाई फोन गर्नेछु भन्नुपर्दा I will call you. I will call you. I will call you. I will call you. मलाई जाडो लागेको छ अथवा मलाई जाडो भएको छ भन्नुपर्दा I am feeling cold. I am feeling cold. I am feeling cold. तपाईँ पनि भन्नुहोस् त। के तिमीलाई समय छ अथवा के तिम्रो टाइम छ भन्नुपर्दा do you have time? Do you have time? Do you have time? एकैछिन पर्ख अथवा एकछिन पर्खनुहोस्। Just a minute. Just a minute. Just a minute. के तिमी आइरहेका छौ अथवा के तिमी आउँदैछौ भन्नुपर्दा are you coming? Are you coming? म बसमा आएँ। म बसमा आएँ भन्नुपर्दा I came by bus. I came by bus. I came by bus. यो मेरो झोला हो अथवा यो मेरो झोला हो भन्नुपर्दा this is my bag. This is my bag. This is my bag. यसलाई नछुनुहोस्। यसलाई नछुनु भन्नुपर्दा don't touch it. Don't touch it. Don't touch it. यसलाई यहाँ राख अथवा यसलाई यहाँ राख्नुहोस् भन्नुपर्दा keep it here. Keep it here. Keep it here. म गर्छु अथवा मैले यो गर्नेछु भन्नुपर्दा I will do it. I will do it. I will do it. के तिमीलाई यो चाहिन्छ अथवा के तपाईलाई यो चाहिन्छ भनेर सोध्नुपर्दा do you want this? Do you want this? मलाई चाहिँदैन। मलाई चाहिँदैन भन्नुपर्दा I don't need it. I don't need it. I don't need it. म तिमीलाई भन्नेछु।
म तिमीलाई पछि भन्नेछु अथवा म तिमीलाई भन्नेछु भन्नुपर्दा I will tell you. I will tell you. I will tell you. अब जाउँ। अब जाउँ भन्नुपर्दा let's go now. Let's go now. Let's go now. तपाईँ सही हुनुहुन्छ अथवा तिमी सही छौ भन्नुपर्दा you are right. You are right. You are right. त्यो गलत हो अथवा त्यो राम्रो होइन, त्यो ठिक होइन, त्यो गलत हो भन्नुपर्दा that's wrong. That's wrong. विनम्र हुनुहोस् अथवा भद्र बन भन्नलाई be polite. Be polite. Be polite. अशिष्ट नबन अथवा अशिष्ट नबन्नुहोस् भन्नुपर्दा don't be rude. Don't be rude. Don't be rude. म तिमीमाथि विश्वास गर्छु। म तिमीमाथि विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. I trust you. सकेसम्म आफूले सक्दो गर अथवा आफ्नो सक्दो प्रयास गर भन्नुपर्दा do your best. Do your best. Do your best. मलाई सोच्न देऊ। मलाई सोच्न देऊ भन्नुपर्दा let me think. Let me think. Let me think. मलाई डिस्टर्ब नगर्नुहोस्। मलाई डिस्टर्ब नगर्नुहोस् भन्नुपर्दा don't disturb me. Don't disturb me. Don't disturb me. म तिमीलाई पर्खिरहेको छु। मैले तिमीलाई पर्खिरहेको छु अथवा म तिमीलाई पर्खिरहेको छु भन्नुपर्दा I am waiting for you. I am waiting for you. I am waiting for you. टाइममा आउनुहोस् अथवा समय नबित्दै आउनुहोस् या समयमा आऊ भन्नुपर्दा come on time. Come on time. Come on time. म बाहिर जाँदैछु। म बाहिर जाँदैछु भन्नुपर्दा I am going out. I am going out. म बाहिर जाँदैछु। I am going out. You're watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will move forward. यहीँ बस अथवा यहाँ बस्नुहोस् भन्नुपर्दा stay here. Stay here. Stay here. आफ्नो समय लिनुहोस्। आफ्नो समय लिनुहोस् भन्नुपर्दा take your time. Take your time. Take your time. धन्यवाद तपाईलाई भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। आज तपाईले नेपाली इङ्ग्लिस घरको पार्ट 2 भिडियो हेरिसक्नु भएको छ। आशा छ तपाईलाई भिडियो एकदमै मन परेको छ। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् भिडियो कस्तो लाग्यो र तपाईले कस्तो खालको भिडियो चाहनुहुन्छ मलाई कमेन्ट गरेर भन्नुहोस्। त्यही अनुसारको भिडियो पनि म ल्याउने नै छु तपाईहरुको लागि। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe.